यो दलहरूले यसै गरेर अप्ठ्यारोमा पार्ने या प्रभावमा पार्ने, हामीलाई गरिदिनु भयो भने सजिलो हुन्छ भन्ने एकातिरको दलको रवैया, अर्कोतिर राष्ट्रपति कार्यालयले अथवा राष्ट्रपति संस्था, म पटक पटक भनिरहेको छु, स्वयं राष्ट्रपतिले राम्रोसँग स्ट्यान्ड लिन नसक्ने, स्वतन्त्र भूमिका निर्वाह गर्न नसक्ने, आलङ्कारिक भूमिका निर्वाह गर्न नसक्ने हो भने त यो संस्थाको विकास चाहिँ कसरी गर्ने अथवा यो संस्थालाई अझ बढी परिष्कृत विकसित गर्न के गर्नुपर्छ? अब
सुरुवात कहाँबाट हुनुपर्छ भने पारदर्शिताबाट।
पक्कै पनि
त्यो संस्था यस्तो हुनुपर्छ, त्यो संस्थालाई हामीले जस्तो 7 वर्ष त्यहाँ बस्दा हामी एउटै कुरा बारम्बार एउटै रटन के लगायौँ भने त्यो संस्थालाई डिफाइन गर्नु थियो कि परिभाषित गर्नु थियो नि त त्यसको भूमिका। हामी त नयाँ थियौँ त भन्दा हामीले इमर्जेन्सी लाइटको जुन भारतको पूर्व राष्ट्रपति वेङ्कटरमणले आफ्नो उसमा लेखेर छोडेर थियो किताबमा, भर्खर निस्केको थियो त्यति बेर, त्यही लाइनलाई हामीले पनि फलो गऱ्यौँ। राष्ट्रपति कार्यालयलाई, राष्ट्रपतिको भूमिकालाई के हो भने इमर्जेन्सी लाइटको रूपमा, इमर्जेन्सी लाइट भनेर हेपेर राख्न पाइँदैन। चाहिएको बेलामा त्यसले झलमल्ल पार्नुपर्छ, मुलुकलाई बाटो देखाउनुपर्छ हो। त्यहाँ धुलो मैलो लागेर बस्नु हुँदैन, त्यसले कुनै छाया दोछाया पार्न हुँदैन केही पनि। त इमर्जेन्सी लाइट हो, त्यसलाई मेन्टेन गरेर राख्ने काम हाम्रो हो। अघि पछि अरू निकायले अरू संस्थाले फङ्सन गरुन्जेलसम्म त्यो संस्था मर्यादित भएर पारदर्शी भएर उसले के खान्छ, के बस्छ, कहाँ जान्छ, कसरी आउँछ, सबै कुरा पारदर्शिता मेन्टेन गर्ने, विश्वास, जनविश्वास र जनआस्था जित्ने एउटा सबभन्दा ठुलो अस्त्र हो पारदर्शिता।